दैलेखबाट पेट्रोलियम पदार्थको नमुना लिएर चीन गएको विज्ञ टोलीले यस्तो निकाल्यो परिणाम। अब 3 महिनापछि उत्खननका लागि ग्यास भण्डारण र प्रशोधनको काम अगाडि बढाउन सकिने। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिलिङ कार्य सम्पन्न भएसँगै निस्किएको नमुना लिएर प्राविधिक टोली चीन गइसकेको छ। गत वैशाख 23 गतेदेखि सुरु गरिएको ड्रिलिङ कार्यबाट भेटिएको नमुना लिएर विज्ञ टोली चीन गएको हो। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलले 4013 मिटर गहिराईसम्म ड्रिलिङ कार्य सकिएसँगै त्यसबाट आएको नमुना अर्थात् स्याम्पल लिएर चीनको प्राविधिक टोली फर्किसकेको बताएका छन्। उनले भनेका छन्, विज्ञहरूले 4013 मिटर गहिराईसम्म खन्दा 2-2 मिटरको फरकमा गहिराईबाट गिट्टी र बालुवाको नमुना सङ्कलन गरिएको थियो। प्राप्त नमुनालाई सङ्कलन गरी सोर्स रक, रिजर्भवायर रक र सिल रक थप अध्ययनका लागि मालवाहक गाडीमा ढुवानी गरेर चीन फर्किसकिएको छ। पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको ड्रिलिङ कार्य सकिएसँगै केसिङ र सिमेन्टको काम सकिएको भूगर्भविद लुइटेलले बताएका छन्। उनले पेट्रोलियम पदार्थको अन्वेषणका लागि चीनबाट आएको 35 जनाको प्राविधिक टोलीमध्ये 15 जना मात्र जलजलेमा रहेको र अन्य सबै फर्किएको जानकारी गराएका छन्। 3 महिनापछि उत्खननका लागि ग्यास भण्डारण र प्रशोधनको काम अगाडि बढाउन सकिने उनले जानकारी गराएका छन्। भूगर्भविद लुइटेलले भने, पहिलो चरणमा चिनिया प्राविधिकहरूले दैलेखको स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पत्ता लगाएका थिए। त्यसैका आधारमा ड्रिलिङका लागि रिङ हाउस निर्माण गरी काम सुरु भएको थियो। खानी भेटिएपछि त्यसको आर्थिक विश्लेषण हुने र त्यसपछि मात्र उत्पादनको आवश्यक काम अगाडि बढ्नेछ। दैलेखको सिरिस्थान, नाभिस्थान, पादुका स्थानमा 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान सक्ने गरी चिनिया सरकारसँग नेपाल सरकारले सन् 2019 फेब्रुअरी 28मा सम्झौता गरेको थियो। सुरुवातमा 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भए पनि कोरोना महामारीका कारण सम्झौता अनुसार काम हुन सकेको थिएन। चीन सरकारको रु 2 अरब 50 करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गरिएको थियो। दैलेखको भैरवी गाउँपालिकाका विभिन्न स्थानमा यसअघिबाटै प्राकृतिक ग्यास पाइने ठाउँहरू छन्। यस्तो ग्यासबाट त्यहाँका कतिपय तीर्थस्थलमा अखण्ड दीप पनि बाल्ने गरिएको छ। भैरवी गाउँपालिकाकी अध्यक्ष रिता कुमारी शाहीले गाउँका कैयौँ स्थानमा ग्यासको खानी भएका सङ्केतहरू रहेको बताइन्। पेट्रोलियम अन्वेषण परियोजना स्थलमा रहेका लुइटेलले प्रारम्भिक अन्वेषणबाट उक्त क्षेत्रमा तेलभन्दा प्राकृतिक ग्यास रहेको सङ्केतहरू भेटिएको बताएका थिए। त्यहाँ तेलभन्दा ग्यासको सम्भावना बढी देखिएको छ। सतहमा भेटिएका ग्यासहरूले पनि त्यसको आधार देखाइसकेको छ, तर भण्डारको आयतन कति छ भन्ने यकिन हुन बाँकी छ, लुइटेल भन्छन्। चिनिया कम्पनीका नेपालस्थित मानव संशोधन संयोजक सूर्यमणि लामिछानेका अनुसार पेट्रोलियम अन्वेषणका लागि चीनसहित कैयौँ देशमा पेट्रोलियम अन्वेषणमा काम गरिसकेका अनुभवी विज्ञहरूले अध्ययनका लागि नेपाल आएका थिए। अहिले खानी अन्वेषणको काम भइरहेको जलजले क्षेत्रमा मानिसहरू घुम्न आउने क्रम पनि बढिरहेको छ। मुगुको राराताल जाने कतिपय पर्यटक समेत त्यही बाटो हुँदै घुमेर जाने आउने गरेको स्थानीयहरू बताउँछन्। भारतबाट रारा घुम्न आउनेदेखि नेपालकै विभिन्न जिल्लाबाट घुम्न आउने पनि बढेका छन्। त्यो क्षेत्रमा अहिले व्यापार व्यवसाय पनि बढेको छ, शाहीले भनेकी छन्। अहिले अन्वेषणको काम हुँदा पनि यहाँका 25 जनाले रोजगारी पाएका छन्। खानी चल्ने भयो भने त हाम्रो पालिकालाई पनि राम्रो हुने थियो, उनी भन्छन्। ड्रिलिङका लागि बनाइएको अग्लो संरचना टाढैबाट देखिने भएका कारण पनि मानिसहरू घुम्न आउने क्रम बढेको वरिष्ठ भूगर्भविद त्रिपाठीले बताएका छन्। दैलेखसँगै पाल्पाको तानसेन क्षेत्रमा पनि चिनिया सहयोगमा पेट्रोलियम अन्वेषणको प्रारम्भिक अध्ययन भएको खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद त्रिपाठीले जानकारी गराएका छन्। विभागले चितवन र लुम्बिनीमा पेट्रोलियम अन्वेषणका लागि बोलपत्र आह्वान गरे पनि तोकिएको शर्त पूरा गरेका कम्पनीहरूबाट आवेदन नआएको अधिकारीहरूले बताएका छन्। विगतमा नेपालका विभिन्न स्थानमा पेट्रोलियम अन्वेषणको कार्य अगाडि बढाइएको भए पनि बाँकी स्थानमा थप प्रगति हुन नसकेको विभागले जनाएको छ। नेपालको दक्षिणी भाग चुरे र महाभारत आसपासको क्षेत्रमा पेट्रोलियम हुन सक्ने सम्भावना औल्याइएको छ। विगतमा अन्तर्राष्ट्रिय बोलपत्र मार्फत पेट्रोलियम कम्पनीहरू छानेर अन्वेषणको कार्य अगाडि बढाइएको थियो। विक्रमसम्म 2045 सालमा मोरङको बाउनीमा 3500 मिटरसम्म ड्रिल गर्दा त्यहाँ पेट्रोलियम पाइएको थिएन। नेपालमा पेट्रोलियम पदार्थको खोजी भएका र अन्वेषण गरिएका खण्ड र तिनको क्षेत्रफल यस प्रकार रहेको छ। धनगढी 4941 वर्ग किलोमिटर, कर्णाली 4838 वर्ग किलोमिटर, नेपालगञ्ज 4909 वर्ग किलोमिटर, लुम्बिनी 4965 वर्ग किलोमिटर, चितवन 4945 वर्ग किलोमिटर, वीरगञ्ज 4880 वर्ग किलोमिटर, मलङ्गवा 4920 वर्ग किलोमिटर, जनकपुर 4941 वर्ग किलोमिटर, राजविराज 4854 वर्ग किलोमिटर र विराटनगर 4969 वर्ग किलोमिटर। सरकारले देशभरि 10वटा ब्लकमा अन्वेषणको कार्य अगाडि बढाउनका लागि काम गरिरहेको अधिकारीहरू बताउँछन्। विगतमा ती ब्लकहरूमा युरोप, अमेरिका र अरब राष्ट्रहरूले काम गरेका थिए। यद्यपि वर्षौंसम्म त्यसमा प्रगति हुन नसकेपछि उनीहरूसँगको सम्झौता सरकारले रद्द गरेको थियो। नेपालले 10 वर्ष अगाडि सन् 2014मा अमेरिकाको बीबीसी च्याम्पियन र दुबईको इमिरेट्स एसोसिएटेड बिजनेस ग्रुपको अनुमति रद्द गरेको थियो। त्यस्तै सन् 2015मा अमेरिकी कम्पनी टेक्साना रिसोर्सेस र युकेको केन इनर्जीको पनि इजाजत रद्द गरियो। नेपालको तराई र शिवालिक क्षेत्रमा सरकारले पेट्रोलियम पदार्थ अन्वेषणका लागि झन्डै 5-5 हजार वर्ग किलोमिटरका 10वटा ब्लक छुट्याएको छ। ती ब्लक पूर्वदेखि पश्चिमसम्म फैलिएका छन्। चीनले अगाडि बढाएको अध्ययनमा प्रगति देखिए नेपालमा पेट्रोलियम अन्वेषण गर्ने कार्यमा धेरैको आकर्षण बढ्ने अपेक्षा सरकारी अधिकारीहरूले गरेका छन्। दर्शकवृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हामी भने बिदा हुन्छौँ। नमस्कार।